दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि विशेष रिपोर्ट रहेका छन्। विशेष गरी पछिल्लो समय राजावादी आन्दोलनले नयाँ मोड लिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कहिले छोड्दैछन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। युवा निराश भएकैले नेकपा एमाले भन्दा राजावादीको जुलुस ठूलो भएको शेखर कोइरालाले बताएका छन्। गणतन्त्रको रक्षाका लागि देउबा, ओली र प्रचण्डहरू मिल्दैछन्, यसबारे पनि विशेष रिपोर्ट छ। पूर्व राजा ज्ञानेन्द्र शाहको के आयो त घोषणा, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। नयाँ राजनीतिक ध्रुवीकरणको देशमा खतरनाक देखिएको छ। यी यस्तै समाचार छन्। आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, पूर्व राजा ज्ञानेन्द्र शाह आगामी साता सपरिवार नारायणहिटी जाँदैछन्। दरबार हत्याकाण्डमा ज्यान गुमाउने दाजु भाउजू वीरेन्द्र र ऐश्वर्या सहित शाही परिवारका सदस्यहरूको सम्झनामा दीप प्रज्वलन गर्न उनी सपरिवारसहित त्यहाँ जान लागेको खुलासा भएको छ। दर्शक महानुभावहरू, राजावादी आन्दोलनले यति बेला राजालाई अब मुकुट पहिराउने भनेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह आगामी साता सपरिवारसहित नारायणहिटी राजदरबार जान लागेपछि दर्शक महानुभावहरू यति बेला जताततै हैलाखैला मचिएको छ। दर्शक महानुभावहरू, जेठ 19 गते साँझ 6 बजे नारायणहिटीको चतुर्व्यूह नारायण धाम परिसरमा ज्ञानेन्द्र परिवारले संयुक्त रूपमा मृत आत्माको चिर शान्तिको कामना गर्दै श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम छ। गणतन्त्र स्थापनापछि सामान्य नागरिकको हैसियतमा रहेका ज्ञानेन्द्र शाह आमा भेट्न बेला बेला नारायणहिटी पुगिरहन्छन्। गणतन्त्र घोषणापछि उनले नारायणहिटी छोडे पनि आमा रत्न शाह भने त्यहाँ स्थित महेन्द्र मन्झेलमा बस्दै आएकी छन्। पछिल्लो पटक गत शनिबार ज्ञानेन्द्र नारायणहिटी गएका थिए। नाति हृदेन्द्रले हजुरआमा भेट्ने इच्छा गरेपछि पत्नी कोमललाई पनि साथमा लिएर त्यहाँ पुगेका उनले चतुर्व्यूह परिसरमा पूजा अर्चना गरेका थिए। वैशाख पहिलो साता पनि उनी पत्नीसहित नारायणहिटी पुगेका थिए। दर्शक महानुभावहरू, अब राजतन्त्र फर्किने निकै चर्को माहौल देखिएको छ। राजा फर्काउन यति बेला ठाउँ ठाउँबाट र्याली निकालिएको छ। दर्शक महानुभाव, आज पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउबा र केपी शर्मा ओलीको भेटभाट हुने समेत आकलन गरिएको छ। यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहलाई गद्दीमा नफर्काएसम्म सडक नछोड्ने उद्घोषका साथ हिजोदेखि आन्दोलन सुरु गरेका राजावादीहरूले आज पनि त्यसलाई निरन्तरता दिँदैछन्। नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिको अगुवाईमा राप्रपा, राप्रपा नेपाल, राष्ट्रिय शक्ति पार्टी नेपाल लगायतका विभिन्न खेमामा विभिन्न विभक्त राजावादीहरूले हिजो रत्न पार्कमा सभा गरेर गणतन्त्रलाई चुनौती दिएका थिए। त्यसको निरन्तरता स्वरूप आज माइतीघर र बिजुली बजार क्षेत्रमा नारा लगाउने उनीहरूको तयारी थियो। अनिश्चितकालीन आन्दोलन अन्तर्गत आजको बृहत प्रदर्शनका लागि काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरूबाट जुलुससहित माइतीघर आउने क्रम सुरु भएको छ। गौशाला स्थित पशुपति धर्मशालाबाट राप्रपा सप्तरी अध्यक्ष उम्देश्वर प्रसाद शाहको नेतृत्वमा 100 जनाको उपस्थितिमा र्याली निकालिएको छ। र्याली गौशाला चोक, रातपुल, खोला करिडोर हुँदै माइतीघर मण्डला पुगेर प्रदर्शनमा मिसिन लागेको छ। त्यस्तै धुम्बराई स्थित एयर ब्याङ्केटबाट राप्रपा मकवानपुरका कार्यवाहक अध्यक्ष सागरको नेतृत्वमा दर्शक महानुभावहरू पचासौँ हजारको जुलुस बिजुली बजार पुग्ने लागेको बताइएको छ। धरहरा टिकट काउन्टर अगाडिबाट पनि एउटा जुलुस निक्लिएको छ। यता बबरमहलको पानेश्वर पुलवारी 5 दर्जनभन्दा बढी राजावादी दर्शक महानुभावहरू आन्दोलनमा सहभागी रहेका छन्। यता भने गणतन्त्रको पक्ष र विपक्षमा हिजो जनमत सङ्ग्रह भयो। अब राजा सहितको नवीन समझदारी हुनुपर्ने अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गणतन्त्र र राजतन्त्रको पक्षमा जनमत कता छन् भन्ने बारेमा जेठ 15 गते रत्न पार्कमै जनमत सङ्ग्रह भएको दावी गरेका छन्। राजसंस्था फर्काउने अनिश्चितकालीन आन्दोलनको दोस्रो दिन बिजुली बजार पुलमा उभिएर पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले अब राजा सहितको नवीनतम समझदारीको विकल्प नरहेको दावी गरेका छन्। उनले भने राजतन्त्र र गणतन्त्रको बारेमा हिजो एक प्रकारको जनमत सङ्ग्रह जस्तै भयो।
प्रधानमन्त्रीले नै आह्वान गर्नुभएको गणतन्त्र पक्षको प्रदर्शनमा कुन प्रकारको उपस्थिति थियो र गणतन्त्रको विपक्षमा कुन प्रकारको उपस्थिति थियो भन्ने देखियो। म प्रधानमन्त्री र दलका नेताहरूलाई कब्जा गर्छु, नियन्त्रण गर्छु, निस्तेज पार्छु भन्ने जस्ता शब्द प्रयोग गर्नुको साटो वार्ता र सहमति खोज्न आग्रह गरेको अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजासहितको नवीनतम समझदारीमा आउन सरकार र दलहरूलाई आग्रह गर्दै आन्दोलन त्यतिन्जेल जारी रहने समेत बताएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू शान्तिवाटिकाबाट माइतीघर राजावादीको आन्दोलन पुगेको छ। राजावादी प्रदर्शनले काठमाडौँको सडक अस्तव्यस्त रहेको छ। दर्शक महानुभावहरू, धेरै ठुलो सङ्ख्यामा राजावादीहरूको उपस्थित भएकाले सडक नै अस्तव्यस्त भएको बताइएको छ। यता दुर्गा प्रसाईलाई छाड्न माग गर्दै माइतीघरमा पनि प्रदर्शन भएको छ। दर्शक महानुभावहरू, यसैबीच अरू सरको समाचारतर्फ लागौँ। गृहमन्त्रीले राजीनामा नदिए माओवादीले सांसद चल्न नदिने घोषणा बैठकबाटै गरेको छ। नेकपा माओवादी केन्द्रले गृहमन्त्रीको राजीनामा नआएसम्म भिसा प्रकरणमा नाम मुछिएका गृहमन्त्री रमेश लेखकको राजीनामा नदिएसम्म माओवादीले सांसद चल्न नदिने घोषणा गरेको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अध्यक्षतामा बसेको पदाधिकारी बैठकले गृहमन्त्रीले राजीनामा नदिँदासम्म सांसद चल्न नदिने निर्णय गरेको हो। माओवादी केन्द्रले गृहमन्त्रीको राजीनामा नआएसम्म किन बैठक तथा सांसद चल्न दिँदैन भनेर प्रतिपक्षी तथा सत्तापक्षका दलहरूले प्रश्न गरेका छन्। बैठकले गृहमन्त्रीले राजीनामा नदिएसम्म सांसद अवरोध कायम राख्ने निर्णय भएको माओवादीका एक नेताले बताएका छन्। भिजिट भिसा प्रकरणमा नाम मुछिएपछि गृहमन्त्रीले अनुसन्धानका लागि राजीनामा दिएर मार्ग प्रस्तुत गर्नुपर्ने माओवादीको निष्कर्ष रहेको छ। भिजिट भिसा प्रकरणमा नाम मुछिएसँगै माओवादी लगायतका विपक्षी दलहरूले सांसदमा अवरोध गर्दै आएका छन्। उनीहरूले गृहमन्त्रीले तत्काल राजीनामा दिनुपर्ने माग राखेका छन्। भ्रष्टाचारीलाई ओली सरकारले बचाउन लागेको भन्दै विपक्षी दलहरूले पनि दर्शक महानुभावहरू चर्को आलोचना समेत ओली सरकारको गरेका छन्। दर्शकबिन, यसैबीच यता अफ्ताब आलमलाई न्याय दिने न्यायाधीश विरुद्ध नै उजुरी परेको छ। पूर्व मन्त्री मोहम्मद अफ्ताब आलम लगायतलाई सफाई दिने न्यायाधीशहरू विरुद्ध न्याय परिषदमा उजुरी परेको छ। न्यायाधीशद्वय डाक्टर खुशी प्रसाद थारू र अर्जुन महर्जनमाथि छानबिन गर्नुपर्ने माग गर्दै युवराज पौडेलले परिषदमा उजुरी दिएका छन्। उनीहरू पदमा रहँदा न्याय सम्पादन नै प्रभावित हुन सक्ने भन्दै उनीहरूलाई निलम्बन गरी अनुसन्धान गर्नुपर्ने उनले माग गरेका छन्। बम विस्फोट गरी व्यक्तिको हत्या गरिएको आरोपमा जिल्ला अदालत रौतहटले उनलाई दोषी ठहर गर्दै जन्मकैदको फैसला गरेकोमा उच्च अदालत वीरगञ्ज इजलासले जेठ 14 गते आलमलाई सफाई दिएको थियो। यसैबीच उक्त घटनाको 12 वर्षपछि रौतहट प्रहरीले आलमलाई 19 असोज 2076 पक्राउ गरेको थियो। दर्शक महानुभावहरू, अन्ततः न्यायाधीशद्वय डाक्टर खुशी प्रसाद थारू र अर्जुन महर्जनमाथि छानबिन गर्नुपर्ने माग गर्दै युवराज पौडेल सफलले परिषदमा उजुरी दिएका छन्। दर्शक महानुभावहरू।